सम्बन्ध मुक्तिनाथ सँगको। नेपालको जनसङ्ख्याको 60% भन्दा बढी जनताहरू कृषि पेसामा प्रत्यक्ष रूपमा आश्रित रहेको तथ्याङ्कहरूले देखाउँदछ। भौगोलिक तथा जलवायु लगायतका विविधताले गर्दा नेपालमा धेरै कृषि उत्पादनहरूको प्रचुर सम्भावना रहेको छ। स्वदेशी बजारमा कृषि उपजहरूको अत्याधिक माग रहेको छ भने उच्च मूल्यका कृषि उपजहरूको अन्तर्राष्ट्रिय बजारमा निर्यातको सम्भावना पनि उत्तिकै रहेको छ। कृषिमा आधारित उद्योगहरूको स्थापनाका लागि आवश्यक कच्चा पदार्थहरूको मुख्य स्रोत रहेको तथा आय आर्जन वृद्धि एवं रोजगारी सिर्जना गर्ने प्रमुख आधार हुँदाहुँदै पनि कृषि क्षेत्रले सोचे अनुरूपको गति लिन भने सकिरहेको छैन। देशको कुल ग्राहस्थ उत्पादनको मुख्य हिस्साको रूपमा रहेको कृषि क्षेत्रमा संस्थागत रूपमा निजी क्षेत्रको पर्याप्त लगानी आकर्षण हुन नसक्दा कृषकदेखि उपभोक्तासम्मको कृषि मूल्य श्रृङ्खलाको विकास पनि भएको छैन। अर्कोतर्फ 73 लाख भन्दा बढी सदस्यहरू आबद्ध रहेको र खरबौं पुँजी परिचालन भइरहेको सहकारी क्षेत्रको कृषि जस्तो बृहत क्षेत्रमा आफ्ना सदस्यहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्न उपयुक्त रणनीतिक योजनाहरू रहेको देखिँदैन। सहकारिताको मूल मर्म, भावना तथा सिद्धान्त बमोजिम संस्थामा आबद्ध सदस्यहरूको बृहत्तर हितको अभिवृद्धि गरी उत्पादनशील, आयमूलक एवं रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने प्रचुर सम्भावनाहरू हुँदाहुँदै पनि अधिकांश सहकारीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले जस्तो बचत तथा ऋणको मात्र कारोबार गर्दा दिन प्रतिदिन जोखिमहरू बढ्दै गएको देखिएको छ। तसर्थ सहकारीहरूले संस्थागत रूपमा उत्पादन तथा उत्पादकत्व वृद्धि, कृषि उद्योगहरूको स्थापना र बजारीकरण गरेको खण्डमा दिगो रूपमा स्थानीय कृषि व्यवसायको प्रवर्धन हुन सक्ने र संस्थाको मुनाफा आर्जनको राम्रो स्रोत बन्न सक्ने देखिन्छ। ग्रामीण क्षेत्रका सहकारीहरूलाई कृषकसँग जोड्ने र सहरी क्षेत्रका सहकारीहरूलाई उपभोक्तासँग जोड्न सकेको खण्डमा देशमा व्याप्त रहेको बेरोजगारीमा कमी आउने र गरिबी निवारणमा ठूलो योगदान हुन सक्नेछ, जसले गर्दा समाजमा सहकारी संस्थाहरूको आवश्यकता र औचित्यताको महसुस आम जनताले गर्न सक्ने देखिन्छ। यसै सन्दर्भमा सहकारी संस्थाहरूलाई एकीकृत रूपमा कृषि क्षेत्रमा संस्थागत संरचनाभित्र आबद्ध गर्दै समग्र कृषि मूल्य श्रृङ्खलामा व्यवस्थापकीय कार्य गर्ने उद्देश्यले स्थापना भएको मुक्तिनाथ कृषि कम्पनीले सहकारीहरूलाई कृषि स्रोत केन्द्रको रूपमा विकास गर्न सुरु गरेको छ। कृषि स्रोत केन्द्र भन्नाले कम्पनीको व्यावसायिक योजना र स्थानीय सम्भाव्यताको आधारमा कृषकहरूलाई आवश्यकता अनुसार सिप, पुँजी एवं प्रविधि तथा गुणस्तरीय कृषि उत्पादनका सामग्रीहरू उपलब्ध गराउने र कृषकहरूले गरेका उत्पादनहरूलाई सङ्कलन, भण्डारण तथा प्रशोधन गरी बजारीकरण गर्ने गरी स्थानीय स्तरमा स्थापना भएका सहकारी संस्थाहरू हुन्। मुक्तिनाथ कृषि कम्पनीले नेपालको सातै प्रदेशका विभिन्न ठाउँहरूमा सहकारीहरूसँग सहकार्य गरी कृषि स्रोत केन्द्रको स्थापना गर्ने अभियानको सुरुवात गरिसकेको छ। मुक्तिनाथ कृषि कम्पनीले सहकारीमा आबद्ध कृषकहरूलाई गुणस्तरीय उत्पादन तथा उत्पादकत्व वृद्धिको लागि आवश्यकता अनुसार सहकार्य गर्नेछ भने कम्पनीको योजना अनुसार भएका उत्पादनहरूलाई खरिद सुनिश्चितता समेत गर्नेछ। यस अभियान अन्तर्गत कृषि व्यवसायलाई संस्थागत गर्दै युवाहरूको आकर्षण बढाउने, प्रविधिमा आधारित सामूहिक तथा व्यावसायिक उत्पादनको माध्यमबाट कृषिमा आश्रित जनसङ्ख्या घटाउने, स्थानीय सम्भाव्यताका आधारमा उद्योगहरूको स्थापना गरी रोजगारी सृजना गर्ने, संस्थागत बजार केन्द्रहरूको स्थापना गर्ने र उत्पादनको गुणस्तर अभिवृद्धि गरी निर्यात प्रवर्धन गर्नेछ। समग्रमा संस्थागत रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू, कृषि कम्पनीहरू, बीमा कम्पनीहरू र सहकारीहरू मार्फत कृषि चक्रको विकास गर्न सकिने विश्वास कम्पनीले लिएको छ।
कृषि क्षेत्रको समग्र मूल्य श्रृङ्खला व्यवस्थापनमा कृषि स्रोत केन्द्र तथा बजार केन्द्रहरूको स्थापना गरी देशको आर्थिक तथा सामाजिक विकासमा टेवा पुर्याउने कार्यमा सहकार्य गर्न सम्पूर्ण सहकारीहरूलाई हार्दिक आह्वान गर्दछौँ। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि।